मैले जहिले पनि डुवर्स साक्षात्कार गर्न पाएँ। अघि बृहत रूपमा त बुझ्न बाँकी नै छ, तर जति कलाको हिसाबले अथवा पात्र तयारी गर्दाको क्षणमा बुझ्दाखेरि यति धेरै पोटेन्सियल भएको ठाउँ, आफ्नै एउटा इतिहास बोकेको ठाउँ, प्राकृतिक हिसाबले अझै यसलाई उजागर गर्न सकिन्छ कि भन्ने आवाज चाहिँ भएको र त्यो आवाज चाहिँ म सेयर गर्न चाहन्छु। अहिले डुवर्समा त्यो बत्ती बाल्न सकिन्छ कि विकासले नपुगेको ठाउँसम्म हामीले अझै सपोर्ट पुर्याउन सक्छौँ कि कहिलेकाहीँ राज्यले भ्याइरहेको हुँदैन, कतिपय भाषामा धेरै ठाउँहरूलाई अझै गहिरो तरिकाले हेर्नलाई र त्यो प्रकाश पार्नलाई सिनेमाले पनि कहीँ कतै सहयोग चाहिँ गर्छ जस्तो लाग्छ। त्यो हिसाबले नै डुवर्सको लागि पनि र डुवर्स जस्तो अन्य ठाउँको लागि पनि हामीले यस्तो सिनेमाहरूलाई हेरेर, सेयर गरेर अरूलाई पनि हेर्नका निम्ति प्रोत्साहन गरेर पुग्नुपर्ने ठाउँसम्म पुर्याउनको लागि पनि एउटा भनौँ न एउटा अर्को एउटा एङ्गलबाट सहयोग गर्छ भन्ने कुरा राखेको हो। मलाई डुवर्सलाई अझै नजिकबाट चिन्ने मन छ। भर्खरै मैले एउटा किताब अल्बी दाईलाई धेरै धेरै धन्यवाद, मलाई डुवर्सलाई अझै मजाले बुझ्नको लागि फेरि एउटा किताब दिनुभएको छ, जुन मलाई पुरस्कार प्राप्त गरेको किताब छ। Thank you so much. र त्यो बाहेक डुवर्स सँगसँगै धागोपनको स्पेसियालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि धागो हराइरहेको मानवीय संवेदनाको कथा हो। फेरि एकचोटि उजागर गर्नुपर्ने अवस्था आउँछ हामीलाई बेला मौकामा, त्यसको लागि पनि हामी हेर्नुपर्छ। त्यो सम्बन्ध चाहे परिवार बिचमा होस्, परिवार र समाज बिचमा होस्, या सिमानाको दुई राष्ट्र बिचमा होस्, यी सबै फरक धेरै ठुलो आयाममा पनि हेर्नुपर्ने हुन्छ, सूक्ष्म आयाममा पनि हेर्नुपर्ने हुन्छ। ती सम्बन्धहरूलाई उजागर गर्नको निम्ति पनि कहिलेकाहीँ सिनेमाहरू सहयोग पुर्याउँछ। त्यसको लागि हेरिदिनु होला र विशेष त नयाँ मेकर्सहरूलाई प्रोत्साहन गर्नु, यसलाई टप प्रायोरिटीमा राखेर हेरिदिनु होला। नयाँ मेकर्सहरू जसले आफ्नो ठाउँमै आएर होममै नै बसेर काम गर्नु वातावरण पनि त्याग्छु भन्ने एउटा सोच राखेर म मेरै ठाउँमा कथा सृजना गर्छु भनेर आउनुहुने ती ऊर्जाहरूलाई त हामीले संरक्षण गर्नु पर्यो नि, त्यसका लागि पनि हेर्नुपर्छ।
मेरो लास्ट क्वेसन है, दुई देशमा तपाईँले काम गर्नुभयो, यो त फर्स्ट सायद तपाईँको मुभी है, के फरक पाउनुभयो नेपाल फिल्म इन्डस्ट्री अनि इन्डियामा नेपाली चलचित्रको के कस्तो भविष्य?
त्यस्तो खास फरक त छैन, किनभने हामी एउटै किसिमको एकता रूपी धरातलमा छौँ, सांस्कृतिक हिसाबले, भाषागत हिसाबले, इतिहासको हिसाबले, त्यो आत्मीयता जहिले पनि कमन त रहन्छ। तर अझै धेरै एक्साइटमेन्ट चाहिँ मैले पाएँ त्यो ठाउँमा, किनभने कम फिल्म बनेको छ यो पेरिफेरी इन्डियामा, जस्तै डुवर्सको कुरा गर्नुपर्दा पहिलो फिल्म हो, त्यो ठाउँको लागि पनि एकदमै सेलिब्रेसन जस्तै हो, यो त उत्सवै हो खास भन्यो भने। त्यो हिसाबले यो ठाउँमा अलिकति मैले धेरै एक्साइटमेन्ट पाएँ, ओपन हार्ट पाएँ, सुन्न सक्ने क्षमता बेसी पाएँ। होइन, धैर्य भएर सुनिदिनु हुँदो रहेछ, साहित्यिक चेन्ज अझ फराकिलो हो कि जस्तो महसुस पनि भयो। नेपालले एकदमै फर्दो मान्दैछ सिनेमामा, यो पनि सत्य हो। अहिले क्वान्टिटीमा र क्वालिटीमा नेपालले भनौँ न रेस नै गरिरहेको छ। ब्याक टु ब्याक राम्रो फिल्महरू नेपालमा आइरहेको छ र नेपालको फिल्महरू सायद यहाँ पनि रिलिज भएको छ, कतिले हेर्नुहुन्छ, माया गरिदिनुहुन्छ। कम्पिटिसन एकदम हाई भएको छ। हामी नेपालको फिल्मको भविष्यको लागि एकदमै खुसी छौँ, तपाईँहरूसँग सेयर गर्न चाहन्छौँ। र यतापट्टि जुन पोसिबिलिटी र रिसोर्सेसहरू अझ बेसी छ, रिसोर्सेसको हिसाबले पनि अलिकति नेपालभन्दा पनि थोरै हामी प्रिभिलेज साइडमा हुन पनि सक्छौँ, केही एक्सचेन्ज गर्न सक्ने माहौल चाहिँ सृजना गर्न सक्छ।
एउटा फिल्म मेकर नै सोध्नु लोकताजीले एउटा कुरा राख्नुभयो कि मेकर्सहरूलाई अलिकति प्रोत्साहन गर्ने, बचाइदिने भन्ने है। तर अब यो कन्टेक्समा क्या, भारतीय नेपाली फिल्मको कन्टेक्समा चाहिँ यदि मेकर्सहरूलाई त प्रोत्साहन गर्छौँ हामी, तर मेकर्सहरूले प्रड्युसरलाई मारिरहेको हामी देख्छौँ क्या। प्रड्युसरले नि एउटा फिल्मदेखि नेक्स्ट फिल्मै बनाउँदैन, किन भन्दाखेरि चाहिँ मेकरले अब भएको नभएको बेसी लगानी गर्नु पाउँछ अनि त्यो पैसा उठाइदिँदैन, त्यसपछि त मेकरले नेक्स्ट फिल्म बनाउने हो। यो घटना चाहिँ एकदम फ्रिक्वेन्टली भइरहेको छ पहाडमा होइन। जस्तो तपाईँले अब एउटा के अरे राम्रो मेकरकै कुरा गर्नुभयो भने जो मेकरको फिल्म बनायो, एक खेप बनायो, सेकेन्ड टाइम बनायो, त्यो मेकरले इन्भेस्ट नै गर्दैन। यो बारेमा चाहिँ
Thanks, sir.
तपाईँले एकदम राम्रो कुरो भन्नुभयो। म अरू मेकर्सहरूको कुरा के गरौँ र मेरो फिल्म म्याग्नेटले यो फिल्म बनाएको उद्देश्य चाहिँ मेरो 18 सालको अभिनमा एक्सपिरियन्स र यत्रो सालको एक्सपिरियन्समा मेरो पहिलो फिल्म मेरो ब्यानरबाट बनाउँदाखेरि सर मैले आफ्नो पैसाले बनाएको, यो फिल्मको प्रड्युसर पनि म सर। र मलाई साथ दिने साथीभाइहरूमा कोही लुकेर आयो होला, कोही एकदम थपथपाउँदै आयो होला, त्यसरी अगाडि बढेर आए है, कलाकारको रूपमा होस्, सङ्गीतकारको रूपमा होस्, टेक्निसियनको रूपमा होस्। तर फिल्म भन्ने कुरो चाहिँ कस्तो हो भने म फिल्म बनाउँछु र फिल्म बनिहाल्छ भन्ने कुरो हुँदैन सर। त्यो माथि भगवान्ले पनि लेखेको हुँदो रहेछ, मेहनत पनि हुँदो रहेछ, सबै कुरो। आज बिहानकै कुरा घटना भन्छु, भोलि 14 तारिक हाम्रो के हुन्छ डिसिजन, हामी लड्छौँ या उठ्छौँ हामीलाई थाहा छ। अब हामीले त्यतापट्टि ध्यान दियौँ भने मनले सोचेको फिल्म नै बनाउन सकिन्छ एज अ मेकर। र बिहान एउटा न्युज आयो कि एकदम राम्रो हुँदैछ अरे, नेपालमा एकदम मन पराइदिँदैछ ट्रेलर। क्युएफएक्स जस्तो हाम्रो यहाँ पिभिआर छ, क्युएफएक्सले पनि हाम्रो पोस्टर ब्यानर लगाइदियो। तर हामी नेपालीहरूमा, हामी गोर्खालीहरूमा यहाँ जति बसेको नेपाली यो अरू पनि जातको, अरू पनि धर्मको, अरू पनि सबैलाई त्यो एउटा गर्वको कुरो हो सर कि हामीलाई अलिकति जग्गा पाउनु। र म आज मैले अगर आफ्नो घरको पैसा लगाएर अगर मैले फिल्म बनाउँदैछु भने भोलि पनि हाम्रो भाइ बहिनीहरूलाई त्यसरी उठाउनु पर्ने एउटा साथ सहयोग मलाई लाग्छ जरुरी हो। र फिल्म मेकिङमा चाहिँ कस्तो हुन्छ भने सर, हामीले फिल्म बनाउँछौँ, कतिपय प्रड्युसर पोइन्ट अफ भ्यूले पनि कुरा बुझिदिएको हुँदैनौँ, कतिपय बनाउने मान्छेको पोइन्ट अफ भ्यूले पनि बुझिदिएको हुँदैनौँ। किनभने फिल्मको दौरान फिल्मको scripting to pre to post भन्छौँ हामी, प्री टु पोस्ट प्रडक्सनसम्म त्यहाँ केही नमिलेकोले हुनसक्छ, एक्टरको डेट नमिलेर या लोकेसनको बजेट अलग जाला या प्रड्युसरको पैसा खतम होला या डिरेक्टरले जे भनेको चिज पुरा नगरिदिनु सक्ला। र फिल्म निर्माता बम्बेमा चाहिँ कस्तो हुन्छ भने स्टुडियो उभिन्छ एउटा प्रड्युसर भएर, अन्त एउटा फिल्म मेकरलाई एउटा सपोर्ट हुन्छ, एउटा स्क्रिप्ट बाउन्ड स्क्रिप्ट हुन्छ, त्यो बाउन्ड स्क्रिप्टमा काम गरिन्छ। हाम्रो यहाँ चाहिँ यो फिल्म बनाउँदा फिल्म म्याग्नेट टिमले चाहिँ अफिसियली पनि म आज भन्नुपर्ने जस्तो छ सर, यो एक सालभित्रमा 6 महिनामा 45 दिनमा सुटिङ गरेर बनाउँछौँ ल फिल्म भनेर बनिएको। यो फिल्म बनिएको दुःखले झगडा गऱ्यौँ होला, आफन्तमा क्रिएटिभ डिस्कसन भयो होला, हाम्रो कसरी गर्ने के गर्ने भयो होला, र धेरै मेहनत छ, आशीर्वाद पनि छ, तपाईँहरूको पनि आशीर्वाद र भगवान्को पनि आशीर्वाद लागोस् है। र यहाँ हाम्रो म्यामले पनि के भन्नुहुन्छ प्लिज सर?
जस्तै यो प्रश्न नेपालमा पनि बारम्बार उठिरहेको हुन्छ, विशेष गरी नयाँ मेकर्सहरूलाई त झन् लगानी गर्ने मान्छे नै हुँदैन कि राम्रो राम्रो कथा लिएर आउनुहुन्छ अनि लगानीकर्ता खोज्दा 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 अब त्यो विश्वासै गर्दिनुहुन्न। एउटा कुरा चाहिँ के पनि हो भने अब एउटा प्रड्युसर कल्चर भन्ने पनि इस्टाब्लिस गर्नुपर्ने बेला भएको छ कि के भनेको मैले यो फिल्म किन लगानी गर्ने, के लागि मैले फिल्मलाई माया गर्छु कि गर्दिनँ, प्रड्युसर्सहरू चाहिँ इन्भेस्ट गर्ने हेतुले र पैसा खर्च गर्छु र लिएर हिँडिरहेको छु भन्ने कुरो मात्र पनि आउनु भएन। सिनेमा क्षेत्रलाई पनि माया गरेर आइदिनु पऱ्यो। उहाँले पनि अलिकति सिनेमा लिट्रेसीलाई चाहिँ आत्मसात गरिदिनु भयो भने, as a part of family नै काम गरिदिनु भयो भने चाहिँ I think team मिलेर पैसा चाहिँ अब लगाएको लगानी त उठाउनु पर्ने कुरा त एकदम जायज कुरा हो नि त।
Team work, team.
भोलिको दिनमा त अरू प्रड्युसर्सहरूलाई पनि welcome गर्नु पर्छ। एउटा प्रड्युसर कल्चर इन्भेस्टरहरूले गर्नुपर्ने एउटा सिनेमेटिक लिट्रेसी सम्बन्धीको कार्य चाहिँ हामीले त्यसलाई पनि प्रोत्साहन गर्नुपर्छ।
सर अझै एउटा कुरो भन्नु थियो, यो मिडिया मार्फत पनि जान्नुपर्ने कुरो। When we talk about producers, प्रोड्युसरको सबभन्दा निर्माता मतलब प्रोड्युसरको सबभन्दा ठुलो इम्पोर्टेन्ट भूमिका के हुन्छ भने मैले मेरो लगानी जब तक हाल्दिनँ जब तक मैले कथा वस्तु र मेरो आर्ट, कास्ट, मेरो सिङ्गरको हो, म्युजिक डिरेक्टरको हो, मेरो आर्टिस्टको हो, नबुझी न त्यो गरी त म हाल्दिनँ नि, पहिलो कुरा है। सेकेन्ड कुरोमा आउँदाखेरि मैले अगर फिल्म बनाउँदैछु र के कसो लाग्ने, जस्तो अहिले हाम्रो फिल्म धागो भइरहेको छ, धागो हाम्रो प्रमोसन डेज चलिरहेको छ 14 तारिक। हामी मेकर्समा फिल्म म्याग्नेटमा होस् या फिल्म म्याग्नेटलाई साथ दिने साथीहरू कसैले पनि सोचेको छैन ला यस्तो पो होला, अझै बेटर कसरी गर्ने भनेर। अब रिजल्ट चाहिँ कस्तो हुन्छ भने त्यो जति पनि ठुलो प्रड्युसर्स होस्, यहाँ बम्बईमा होस् या हलिउडमा होस्, they can't predict. हामीले गर्नु सक्ने भनेको राम्रो कथालाई पहिला लक गर्ने, अरू पनि प्रड्युसर्सहरू जहिले पनि कोही फिल्म मेकरहरू अगाडि बढ्ला या त्यो होला, यसलाई बचाउनुको लागि चाहिँ जो पनि प्रड्युसर निर्माता भएर आउँछ, प्रोड्युसर भएर आउँछ, जसले निर्माण गर्नु खोज्छ, यसलाई चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरो चाहिँ के हो भने बाउन्ड स्क्रिप्ट लक गरोस्, अलिकति हिम्मत हुनु पर्यो कि होइन आँट हुनु पर्यो। किनभने सिनेमा यस्तो फिल्ड हो सर, हजुरले आँटै गरेन भने we can't C, पर्दामा उत्रिनै सक्दैन। त्यति नै हो सर।
यहाँलाई नै म एउटा प्रश्न राख्न चाहेँ है, जस्तो प्रकारले लगानीको कुरा भइरहँदाखेरि तपाईँले जस्तो प्रकारले अब धेरै लगानी गर्नुभएको छ जस्तो यो धागो बनाउँदाखेरि होइन, अब त्यो लगानी जस्तो प्रकारले हाम्रो ठाउँमा हामीले अन्य मुभीहरूमा धेरै क्रेज देख्छौँ, तर हाम्रो नेपाली मुभीलाई लिएर हाम्रो ठाउँमा त्यस्तो प्रकारको क्रेज हामीले अहिलेसम्म देख्न सकेका छैनौँ। के सोच्नु भएको छ जुन चाहिँ यहाँले लगानी गर्नुभएको छ, अभियसली मलाई केही होस् भनेरै गर्नुभएको हुन्छ होइन, कतिको त्यो लगानी उठ्छ अथवा दर्शकले कतिको मन पराइदिनुहुन्छ भन्ने आशा राख्नुभएको?
म्याम, म त यो प्रोजेक्टको दो धारमा छु है, किनभने आफै प्रड्युसर अन्त प्लस डिरेक्टर, अन्त मेरो त म आफैसँग सङ्घर्ष चलिरहेको हुन्छ। यता पैसा खर्च गरौँ न गरौँ कि यता फेरि अपि मलाई त दुइटा हात्ती पो चाहिन्छ र भन्ने भइरहेको हुन्छ एज अ मेकर होइन। र लगानी भन्दाखेरि पनि अगर मैले लगानी सोचेर गरेँ, उयो गरेँ भने सायद धागो हुन्थेन म्याम। हो, धागो हुन्थेन। अरू यो कुनै ठुलो लगानी होइन। अब बलिउडमा म त त्यो क्षेत्रबाट बिलोङ गरेको जहाँ एज अ क्रिएटिभ डिरेक्टर काम गर्दाखेरि 300, 200, 250, तर यो अब डुवर्सको भेगबाट 3-4 साल, 3 साल त्यो भेगमा अब हामीले कमर्सियल गर्दै, कम्पनीले कमर्सियल गर्दै बनाएको सिनेमा हो। अन्त पछि पछि यति साह्रो पनि पर्यो। त्यहाँ हाम्रै साथीभाइहरूमा को प्रड्युसरको रूपमा राजेश दा अनि अझै एकजना छ साथी, उहाँको नाम त्यो गर्नु सक्दिनँ, र प्रभात सर त यहाँ हुनुहुन्छ, प्रभात सर पनि म सँगसँगै लागेर अघि बढ्नुभयो। तर यो फिल्म समय 3 साल लागेकोले चाहिँ दुईटा नेपाली फिल्म चाहिँ बनिन्थ्यो 45-45 दिन सुटमा। तर यो फिल्म मैले किन चाहिँ 17 साल 18 साल काम गरेको टेक्निसियनलाई साथी मसँग उभिदिनुपर्छ मेरो डुवर्सको पहिलो कथा भनेर, उसलाई मैले मायाले लिएर आयो होला, उसलाई मैले साथी सम्झेर लिएर आयो होला है, एउटा इक्वेसनमा त्यसरी हामीले गऱ्यौँ। र आशा गर्छु यो फिल्मलाई एकदम र राखेको छु, यसमा कुनै अरू फिल्महरू जस्तो चाहेक भएक छैन। मेरो डुवर्स मेरो आँखाले, मेरो समाजका आँखाले जस्तो देखिन्छ त्यस्तै नै राखेको छु र हजुरहरूले माया गर्नुहुन्छ भन्ने आशा गर्छु।
पनि प्रश्न है।